So once again, hello and welcome back again guys into my next another vlog. So hello everybody, once again welcome back again into my next another vlog. So आजको भ्लगमा चाहिँ म कहाँ जाँदैछु थाहा छ? फेरि once again Salyan जाँदैछु। सो त्यही खुसियालीमा गिटार बजिरहेको थियो, कहाँ बज्नु, गिटार चाहिँ बसिरहेको थियो मेरो रुममा। त्यति बजाउनु त आउँदैन, जे होस् प्र्याक्टिसमै छु म, अन the still होइन, सिक्ने क्रममा भनौँ न। सो लेसनहरू कर्डहरू मैले थोरै हेरिरहेको थिएँ। सो यो गिटार चाहिँ पर्सनल्ली कसको हो? नरेश दाईको होइन। धनी बाबु छोरी परेछौ, आफू भने ठिकठाकैको छैन होला, त्यति मात्रै तिमी भनिदेऊ। खैर तिनी कुराहरू यस्तै हुँदै हुन्छन्। सो केही छैन, म रेडी भइसकेँ। And then you can see here wireless mic छ। सो आज म मोटो राइड गर्दै, moto vlogging with my dirt bike होइन। सो म सल्यान जाँदैछु फेरि वान्स अगेन। सो आज चाहिँ मैले वायरलेस माइकबाट चाहिँ म भ्लगिङ गर्दै हिँड्छु। सो म I'm fully ready, म राइडिङ गियर्समा छु। एन्ड then मेरो हेलमेट चाहिँ यहाँ छ, ब्याकप्याक सब रेडी भइसक्यो। अब म जुत्ता लगाएर चाहिँ म के गर्नुपर्ने छ, निस्किनु पर्नेछ साथीहरू, निस्किनु पर्नेछ। सो त्यही छ, सब रेडी छु म। अब चाहिँ म तल बाइक स्टार्ट गरेर झोला भिरेर जुत्ता लगाएर अन the way निस्किने नि त विथ माइक, वायरलेस माइकबाट कस्तो आवाज आउँछ के आउँछ you can listen as well. मैले पनि यो फर्स्ट मेरो वायरलेस माइकबाट चाहिँ भ्लगिङ गर्दैछु, त्यो पनि moto vlogging. So till then अब see you at down. So रुमको कुरा गरौँ भने चाहिँ अब म निस्किने भन्ने बित्तिकै मेरो रुम चाहिँ के हो, एकदम सफा सफा हुनु हो। सो त्यही छ, गिटारलाई चाहिँ म आफ्नो ठाउँमा चाहिँ राखिदिन्छु। ओके, अब चाहिँ म रुमदेखि निस्किने, रुमलाई टाटा बाई बाई भनेर फेरि वान्स अगेन अर्कोपल्ट आउने बेला फेरि यहीँ नै इन्ड गर्नु छ नि त, जहाँबाट स्टार्ट गर्छु मैले त्यहाँ नै इन्ड गर्छु नि त होइन। सो त्यही छ, अब चाहिँ म निस्किँदैछु है त मेरो ब्याकप्याक। सो मैले अहिले चाहिँ यो माइक हेलमेटमा राख्न लागेको, झन्डै फुस्किएको, you can C हेरेन यहाँनिर। यसलाई मैले यसरी पसाल्ने प्रयास गर्छु होइन, निस्क्यो कि के गरेँ बिग्रियो कि जस्तो फिल भइरह्यो यार, मलाई त क्या डर लागिरह। केले पसाम केले पसाम। सो फाइनल्ली बनिसक्यो होइन, you can see this. यो चाहिँ प्रब्लम हुने रहेछ कि यो निस्किने चाहिँ म्याग्नेटिक भएको भए चाहिँ फेरि यसको मलाई म्याग्नेटिक पनि त्यति खतरा लागेन। मेरो यो माथिको मफ चाहिँ होइन निस्किरहेको थियो के, सामान्य हल्का ठोक्किँदा हल्का नर्मल्ली पनि निस्किरहेको थियो, म्याग्नेटले त्यति राम्रोसँग पनि समातिरहेको थिएन। बट यो पनि थोरै निस्क्यो। अहिले चाहिँ मैले देखेर मैले यसलाई बनाइहालेँ। सो अब चाहिँ ख्याल गर्नुपर्ने रहेछ यो कुरा पनि होइन। सो यो क्लिप चाहिँ निस्किन सक्छ। ओके, अब चाहिँ म फेरि हेलमेटमा राख्छु है त्यसलाई चाहिँ। सो ओके, अहिले चाहिँ मैले हेलमेटभित्र राखिसकेँ माइकलाई चाहिँ। You can C listen होइन, कस्तो आवाज आइरह
टाइम छ, म गाउँ मुठु दही रोटी खाला।
होइन, चिसो हुन्छ फेरि 2:30 बजिसक्यो
हिँड्ने तापमान के भइहाल्छ क्या?
नै के अँध्यारो हुन्छ फेरि। मैले अघि भर्खर बाइकको ब्याट्री चार्ज गरेँ, फेरि हेडलाइट बाले चाहिँ फेरि डाउन हुन्छ, तनाव हुन्छ नि त रातिमा बाइकै हिँड
उसो रहेछ दही त पिठो मुली रोटी हाल्नु त हो।
पर्दैन के
रोटी नखाएर धेरै भयो होला छ टाइम। म पनि 5 बजी त हिँडिदिए।
नै। कतिमा?
5 बजी
अनि त्यही त 8 बजे कति मैले बाटोमा दुःख पाएँ अस्ति न,
कति बजे रहेला?
अहिले त 3 बज्न लागेको नि।
छिटो गरे।
हुन्न, निस्किहाल्छु। त्यो खानाको चक्करले मैले बाटोभरि कति दुःख पाउँछु मैले। सो त्यही छ।
के खान्छ? के खान्छ?
के नखाने अब निस्किने, निस्किन्छु कि फेरि मम्मीको फेरि कति माया छ फेरि होइन, छोरालाई केही खुवाएर पठाउने भन्ने।
के नखान्छ होला?
So finally bye bye room. Okay, see you later. के
टेबुलमा यता टेबुलमा कहाँ
काँटा
मैले यो बोक्नु क्या, अब रोटी मात्रै हाल्ने हो क्या त, सबै हाल्दिनँ क्या, अलिकति तल मात्रै हालिदिने।
ठिक छ। ल म बाइक साइक घुमाउँदै गर्छु, स्टार्ट गर्दै गर्छु। एन्ड then अब यो भिडियोमा चाहिँ मैले ब्याट्री ब्याकअप पनि हेर्छु कति टिक्ने रहेछ मेरो वायरलेस माइकको। मैले ऊ पनि बोकिरहेको छु साथमै एक्स्ट्रा माइक गोजीमै सक्यो भने चाहिँ ब्याकअपको लागि भनेर। सो ओके, अहिले चाहिँ मैले रोटी दही खाँदै हो। दामी छ। 3:30 भनेपछि 4:30 5:30 6 बजीतिर पुग्छु म, अनि अँध्यारो भइजान्छ। अस्ति पनि यस्तै यस्तै बेला पुगेको थिएँ। अलिकति खै त्यो ल्याउनु त भ्यासलिन स्यासलिन केही, अब अलिकति सर्ट लगाइदिउँ।
के भन्नु क्या के एउटा
जे छ त्यो छ क्या, हुँ राखेको थिएँ ब्यागमा, भित्रै राखेको छु क्या भ्यासलिन। अघि लगाउने भने फेरि हात धोएँ त गइगयो के,
त्यसले लगा पऱ्यो भने त।
सनब्लक भइजान्छ कि, यस्तै लगाउने। ल गइगयो त म, ल बाई बाई। ल ओके, म चाहिँ सर हंसकोट यहीँ पनि आइसक्यो, हंसकोट क्रसै गरिसक्यो भनेर। सो यतातिर जाँदैछु म, सिधा घरतिर चाहिँ घट्टेकुलो हो। ओके, सो फाइनली साथीहरू म कालीमाटी गाउँपालिकामा यहाँलाई हार्दिक स्वागत छ, यानि कि कर्णाली प्रदेश सल्यानमा हाम्रो कालीमाटी गाउँपालिकामा म प्रवेश गरिसकेँ। This is the एक्ले बर। एन्ड then त्यही छ, घरदेखि म मम्मीले पकाएको मिठो मिठो तातो तातो रसिलो रोटी खाएर राम्रो राम्रो गफ गरेर म कालीमाटीतिर पनि आइसकेँ म घरदेखि निस्केर। सो अब चाहिँ म फेरि एज युजुअल हतार भएपछि काटैको बाटो हुन्छु म उतातिर। त्यो एक दिन चाहिँ म भोटेचौर हुँदै मस्त उता घुम्दै जान्छु होइन। सो आज चाहिँ अलि भ्याएन, के गर्दा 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 ढिलो भइहाल्यो। घर आएपछि त्यही हुन्छ कि होइन, अब म मम्मीको अब प्यार हुन्छ, माथि घर गयो भने चाहिँ हजुरबा हजुरआमाले त्यत्तिकै माया गर्छन्। सो आज चाहिँ म ट्याक्क त्यही कच्ची बाटो अलि माथिसम्म चाहिँ म देखाउने प्रयास गर्नेछु। सो सी you तल है त। सो ओके, फाइनल्ली म कालीमाटी तल पनि आइसकेँ। म जानुपर्ने चाहिँ यता हाम्रो राइट साइडतिर है। एन्ड then म अस्ति आएको बुधबार बिहिबार राति आएको बाटो पनि यही हो, जति दुःख पाउँदै आएको अफरोड राइड हान्दै आएको बाटो यही हो। सो अस्ति चाहिँ राति भएर चाहिँ मैले देखाएन होइन। हामीले म फर्स्ट डे फर्स्ट टाइम म उता खलङ्गा जाने बेला पनि यही बाटो गएकै थिएँ, बट अस्तिको जे घटना भयो नि त्यो घटना त मैले देखाएन। सो म चाहिँ आज चाहिँ म देखाउने प्रयास गर्नेछु साथीहरू। यो चाहिँ यस्तो बाटोबाट आएको थिएँ म अस्ति न, टोटल्ली अफरोड थियो। Can see this. And then अस्ति म आउँदाखेरि चाहिँ पानी परेर पुरै उ भएको थियो कि म आउने बेला चाहिँ पानी परेको थिएन, तर यस एक दुई दिन अगाडि पानी परेको थियो होला नि, टोटल्ली पानी थियो। एन्ड then यो चाहिँ खोला हो। अस्ति मेरो स्टार्ट बन्द भएको यहीँनेरि हो, यहीँनेरि। एन्ड then पुरा जुत्ता भिजेको थियो मेरो, आज चाहिँ मेरो जुत्ता भिजे छैन। एन्ड then यतातिर बाटो लास्ट चिप्लो थियो है त, यो टर्निङदेखि यतातिर। आज कस्तो छ, पुरै हिलो मात्रै थियो अस्ति चाहिँ, आज त दुई दिन भयो नि त होइन, अलि सुक्यो पनि होला भन्ने चाहिँ मैले आश गरेको। हेरौँ, आश आश, तर सुकेकै रहेछ अलि। अस्तितिर त पुरै हिलो थियो, बाफ रे बाफ, कसरी चिप्लिँदै आएको भन्ने कुरै छोडिदिउँ। तर यतातिर त अझै सुकेको छैन, यस्तै थियो हिलो। You can see this, यस्तो हिलोमा आएको म अस्ति, कस्तो थियो कस्तो मेरो हालत के, यस्तो चपचपे होइन। अझ अस्ति त झन् अझ राति पनि थियो, योभन्दा धेरै थियो होला हिलो अझै, तर योभन्दा कम त थिएन फेरि हिलो चाहिँ। का हुआ बाइकलाई के हुन्छ फेरि, के मर्छ। बिस्तारै बिस्तारै जाउँ, चिप्लिन सक्छ। उकालोमा त अस्ति त मैले अँध्यारोमा पुरै थिच्या थिएँ होइन, ओह्रालोमा डेन्जर हुन्छ कि फेरि जाँदा होइन। सो यसरी हिँडिरहेको छु म अहिले। बाइक धोएको अस्ति के कामै लाग्दैन कि, यही हिलोमा हिँड्नाले के ध्वस्त हुन्छ फेरि बाइक। अनि चिटिक्क पारिन्छ नि त फेरि बाइक फेरि होइन। सो यसरी चिप्लिरह। सो मैले अस्ति चाहिँ यही बाटोमा आउने बेला यति डेन्जर भएको थियो, यति चिप्ली चिप्ली म बचेको अस्ति चाहिँ। यो चिप्लो बाटोमा घरि बाइक यता घराक्क जान्छ, घरि उता जान्छ, बाफ रे बाफ, त्यो अँध्यारोमा होइन। यस्तो चिप्लो बाटो, लास्ट बाटो बाइक चिप्लाएको थियो नि होइन। र खुदकिस्मत चाहिँ म एक ठाउँ पनि पल्टेन क्या, एक ठाउँ पनि त्यस्तो मलाई नराम्रो केही भएन, पल्टेन भनौँ न। हुन त धेरै ठाउँ भयो हुन हुन खोजेको होइन, तर म जाक्या चाहिँ कुनै पनि ठाउँमा जाकेन। खुसी चाहिँ त्यही लागेको थियो अस्ति चाहिँ। बाटो चाहिँ यस्तो थियो, वाउवाला पाराको, वाउ अझै त्यस्तै छ। सो यहाँ अगाडिको यस्तो दामी भ्यू देखिन्छ नि, मलाई यस्तो दामी लाग्छ क्या यतातिर होइन। सो म चाहिँ अलि अगाडि गएर एउटा थम्बनेलमा राख्ने टाइपको फोटो चाहिँ खिच्ने प्रयास गर्छु साथीहरू। बाटो चाहिँ यस्तो हो, परैसम्म यस्तै छ, यो घाम नलाग्ने ठाउँसम्म यस्तै हो, ढुक्क चिप्लो हिलो। यहाँबाट चाहिँ सुक्खा छ फेरि बाटो, किनभने चाहिँ घामले सुकाउँछ नि त यतातिर, त्यति धेरै हिलो पनि हुन जम्मा हुन दिँदैन, त्यसैले चाहिँ अलि सुक्खा सुक्खा छ। फेरि ग्राभल पनि छ फेरि यतातिर, गिट्टी बालुवाहरू पनि। ओके, यस्तै टाइपको बाटो छ यो चाहिँ, त्यहाँ माथि पर माथि गाउँ बस्तीसम्म। उकालोबाट चाहिँ हल्का चेन्ज छ फेरि बाटो। So there is my bike and then here I am, म चाहिँ यहाँ छु। So here is my mic. So अहिले चाहिँ मैले यहाँको यो प्लस बटन छैन, सो यो भोल्युम अप बटनले चाहिँ फोटो खिच्न चाहिँ हेल्प गर्छ। सो अहिले चाहिँ म ट्राई गर्छु, किनभने चाहिँ मैले यति टाढाबाट यहाँ राखेर भए पनि मैले चाहिँ त्यहाँ यसरी जुम गरेर यस्तो मजाको फ्रेमिङ मिलाएर चाहिँ मैले फोटो खिच्छु है त। कहाँ हो कि त टोक्दै हिँड्ने? मैले त उस्तै उस्तै त मानिरहेको थिएँ।
खबर सबर पनि गर्दैन।
म यतै त छु, म कहाँ गएको छु र नि?
त अस्ति नै हेरेको थिएँ भिडियो त आएको। कहाँ जानु लाग्छ
फेरि सल्यानतिर यसो खैराबागतिर घुम्ने भनेर जान्ला।
खैराबागै गएको थिएँ।
कति? म फर्किन्छु 2-4 दिन पछाडि।
हो, फोन गर्न।
ल Bye bye.
है? Vlog बनाइरहेको।
ल अरू लस पनि अनएक्सपेक्टेडली भेट्यो। ल मस्तसँग अब हामी जाँदैछौँ फेरि ढुक्क पारामा। सो अस्ति म आउने बेला चाहिँ थोरै थोरै घरहरूको यसो लाइट बलेको घर त सब यिनी घरहरू हुन् होइन। एन्ड then यही छ रमाइलो मोमेन्ट। बाटो यस्तो छ ढुक्कवाला, उही माथिसम्म हो घरहरू चाहिँ। बाटो चाहिँ टोटल्ली ग्राभल बाटो छ है त। त्यो बाटोको कुरा गरौँ भनेपछि टोटल्ली अफरोड बाटो, पिच बाटो त छँदै छैन, राम्रो बाटो पुरै खच्चरे बाटो छ। यहाँदेखि माथि चाहिँ म अब उकालोतिर चढेँ। यहाँदेखि पुरै पहाडको यस्तो मजाको दृश्य देख्न सकिन्छ है। यस्तो मजाको दृश्य छ, वाह रे वाह, यस्तै मजा छ क्या यहाँ। नाइस वान यार, एक दुईवटा फोटो त फेरि खिच्नै पर्यो ढुक्क पारामा होइन। हेरौँ क्यामेरा एङ्गल मन परेपछि दामी दुई चारवटा फोटो खिच्छु।
यही छ यहाँको रमणीय दृश्य। मैले चाहिँ मजा लिइसकेँ होइन। र यहाँको मजा लागेको मलाई भनेको चाहिँ यहाँ यो शारदा नदी छ कि यहाँ टक्क लगाएर you can see this होइन। सो यहाँबाट चाहिँ यहाँ काठको पुल छ, अझै त्योभन्दा पनि मजाको चाहिँ यो चाहिँ साइड साइडमा चाहिँ फलामको फ्रेम लगाएको छ होइन। त्यो एक्चुअली चाहिँ के हो भने चाहिँ काठको पुल हो। You can see this सबै। एन्ड then यहाँ सर र खेतीबारी चलिरहेको छ उतातिर। एन्ड then खोला सर र घुमेर माथितिर गएको छ। एन्ड then पहाड, एन्ड then मेरो डट बाइक, एन्ड then म टोटल्ली सबै पुरै भाइब्स म्याच भयो कि होइन। सो मलाई थाहा छैन मैले यहाँ धेरै टाइम बिताएर बस्यो भनेपछि चाहिँ के हुन्छ। मलाई चाहिँ खलङ्गा साइडतिर चाहिँ जाने बेला चाहिँ मलाई अँध्यारो हुन्छ। सो का करेजी यहाँको यो रमणीय दृश्यलाई, यो पहाडलाई मजा त लिनु पऱ्यो नि त एकछिन अड्डेर होइन। सो त्यही छ, मजा लिइरहेको छु मैले एकछिन। अब चाहिँ म निस्किन्छु, किनभने चाहिँ मैले यतातिर धेरै टाइम वेस्ट गरेँ भने चाहिँ उतातिर चाहिँ मलाई अँध्यारो हुन्छ, चिसो पनि हुन्छ। सो अब ढिला नगरेर pack up pack up pack up pack up pack up pack up. So finally म चाहिँ काभ्राको बजारतिर चाहिँ म प्रस्थान गरिसकेँ। उतातिरको टोटल्ली अफ रोड राइड मैले कम्प्लिट गरिसकेँ। अब चाहिँ टोटल्ली दामी बाटो छ होइन, मस्तको पारामा चिल पारामा राइड हानिराखेको छु। See you on the way. बाटो चाहिँ यस्तो मजाको छैन, यतातिरको पिच नि पुरै छ होइन। मलाई त्यो काभ्रा तल्लो काभ्रा र माथिल्लो काभ्राको त्यो ट्रान्जिटमा चाहिँ मैले सधैँ भिडियो गरेको छु, किनभने चाहिँ बाटो चाहिँ त सब होइन, जो चाहिँ अफ रोड र हाम्रो अन रोड हाम्रो उसको बाटोको चाहिँ त्यहाँ डिस्टिङ्ग्विस गरिदिन्छ। मलाई त्यहाँनिर चाहिँ होइन सधैँ त्यो बनाउनु मन लाग्थ्यो भनौँ होइन। सब चाहिँ ढुक्क पारामा होइन बिच बाटो चाहिँ अब हिँड्यो भन्ने टाइपको फिल आउँछ कि त्यहाँनिर आएपछि। अनि यताबाट जाने बेला फेरि त्यहाँबाट उतातिर चाहिँ बाटो आयो, झ्याप्प झुप्प हुने बाटो आयो भन्ने टाइपको फिल हुन्छ। सो त्यही छ, म चाहिँ सबै राइड हानिराखेको छु। कस्तो पारामा बाटो चाहिँ अब पिच छ, जे छिटै फुर्किन्छ अब पाउस पारामा। कर्नरिङ चाहिँ नहानु, किनभने चाहिँ मेरो बाइक चाहिँ एकदम त्यो फेरि यो मेरो डर बाइक फेरि त्यो खतम बाटोमा अफ रोडमा फेरि खतरासँग मलाई बालै लाग्दैन होइन, जता हाल्दै पनि केही हुन्न जस्तो लाग्छ होइन। त्यो घचाक गुचुक लड्के पनि म उठिहाल्छु कि यत्र यत्र टायर छ नि त गोटी चाहिँ बाल लाग्दैन। यो पिच बाटोमा चाहिँ यति डर लाग्छ मलाई नि कर्नरिङ हान्दा पनि चिप्लिन्छ कि भनेर होइन। त्यो गुल्मीको मेरो एक्सिडेन्ट गराइदिएको कि सो that's why म चाहिँ एकदमै पिच बाटोमा चाहिँ एकदम कन्सर्न गर्छ। Dirt bike is not for the highway होइन, it's only for the dirt off-road bike. त्यही छ, म चाहिँ मस्त पारामा हिँडिराखेको छु। अहिले चाहिँ मस्तको पारामा यस्तो बाटोमा त स्पिड त हान्न पाइयो फेरि मस्त पारामा। होस् होला, अफसोस ब्रेक फेल नहोस्, अगाडिबाट गाडी नआओस्। म सावधानीपूर्वक चलायो भने अर्कोले मिस्टेक गरेर भए पनि एक्सिडेन्ट हुन सक्छ। सो अर्को वालालाई चाहिँ मिस्टेक नचलाइदिनुहोस्, आफ्नै लेनमा हिँड्नुहोस्। म कसरी आफ्नो लेनमा हिँडिराखेको छु त्यसरी सहज पारामा होइन, त्यही छ। सो फाइनल्ली अहिले चाहिँ म ठ्याक्कै ढुङ्गी बजारनिर आइपुगेको छु। सो मैले ढुङ्गी बजारनिर आइपुग्दा पनि मैले किन भिडियो बनाउँछु भने चाहिँ यहाँ चाहिँ मेरो माउली, बुढा माउलीतिरको चाहिँ यहाँ टोटल्ली छ क्या रिलेटिभ्सहरू होइन। त्यतातिर अगाडि बाजेहरूको घर छ। एन्ड then मेरो बुढा माउलाई जाने बाटो पनि अलिकति यताबाट छैन, ठ्याक्कै यो ढुङ्गी बजारको योदेखि ठ्याक्कै यता माथितिर जानु चाहिँ टोटल्ली हो बाटो छ। सो मैले ढुङ्गी बजार गरिसकेँ। सो यहाँनिर चाहिँ एउटा काठको पुल छ। म सधैँ चाहिँ यहाँ मुनतिरबाट जान्थेँ क्या। सो आज चाहिँ म यहाँ काठको पुलबाट गइदिन्छु होइन, वाओस् पारामा के यस्तो मजाको छ यहाँ राइड, वाओस् छुट्टै मजा आयो कि। फर्स्ट टाइम होला म यो लगभग 4-5 पटक हिँडिसकेँ, यो बाटोको वरपर गरिसकेँ होइन, फर्स्ट टाइम म यो काठमा हिँडेँ कि। नाइस वान होला। तर बलियो फेरि बलियो नै हुन्छ फेरि, किनभने चाहिँ काठ हो नि त। ओके, सो फाइनल्ली लुहाम खोलाको पुलमा पनि म आइसकेँ। You can see this the beautiful view of Luham खोलाको पुल। यस पछाडि चाहिँ लुहाम बजार, यहाँनिर माथि चाहिँ त्रिवेणी घाट पनि भन्छ होइन। एन्ड then त्यहाँदेखि चाहिँ म त्यस यहाँ आइपुगेँ। अब चाहिँ म कता उता श्रीनगर साइडतिर चाहिँ म जान्छु। So here is it, राष्ट्रिय वाणिज्य ब्याङ्क। यहाँदेखि चाहिँ म टक्क लगाएर राइट होइन लेफ्ट साइडतिर म लागिसकेँ। ओके, सो उतातिरको साइडमा चाहिँ अलिक घाम लाग्दैन होइन। सो मैले आफ्नो सेफ्टीको लागि चिसो हुन्छ नि त, अब चाहिँ मैले ग्लोभ्स लगाउँछु। सो अहिलेको समयमा चाहिँ मैले पन्जा झिकेर म पन्जा लगाउँदैछु, किनकि यतातिरको साइडमा चाहिँ घाम त्यति लाग्दैन। सो हात चाहिँ चिसो हुन्छ कि होइन। सो आफ्नो सेफ्टी त गर्नै पर्यो फेरि ढुक्क पारामा। सो पन्जा लगाइसकेर मैले सर हिँडिराखेको छु। Okay, so finally here I am at Srinagar बजार। आज स्याटरडे भएर होला होइन, सब बजारहरू पुरो बन्द छ। ल म्याक्सिमम् बजारहरू चाहिँ बन्दै छ, पसलहरू भनौँ न। अझ मेन बजार त यतातिर भनौँ है। सो यतातिर टोटल स्याटरडे भएर अहिले 5:30 बजीसम्म नै खुल्ला बसेको थियो बेलुकाको। Why this happened? Oh, no. No, no, no. खुलेको छैन त। अब मैले श्रीनगर बजार पनि क्रस गरेर अब खलङ्गा बजारतिर जाँदैछु। ओके, सो तेल चाहिँ दुईवटा डन्डी मस्तको छ त्यहाँ त, त्यही भएर चाहिँ मैले हालेन तेल चाहिँ अहिले। ट्राफिक जी हुनुहुन्थ्यो, रेस्पेक्ट गर्नुपर्छ ट्राफिक जीलाई। बसलाई चाहिँ रोक्नु भयो, मलाई चाहिँ रोक्नु भएन, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। रोकेको भए फेरि ल्याङ ल्याङ, sorry sorry, no don't use this ल्याङ ल्याङ word होइन। यो चाहिँ मैले गुल्मीमा सिकेको होइन, गुल्मी होइन पाल्पा, पाल्पाको पन्ध्रासमा चाहिँ मेरो भिडियो पनि भाइरल भएको थियो नि त ट्राफिकसँगको। सो that's why मलाई कतिजनाले कमेन्ट गर्नुभएको थियो, भाइ तिम्रो बोल्ने शैली भएन, ट्राफिकमा यस्तो ल्याङ ल्याङ भन्नु हुँदैन भनेर कतिजनाले कमेन्ट गर्नुभएको थियो। मैले त्यसलाई चाहिँ फेरि पोजिटिभ रूपमा लिएछु होइन। सो that's why ल्याङ ल्याङ नभनौँ, जस एकछिन झ्याउ गर्नुहुन्थ्यो नि त। सो त्यही भएर चाहिँ धन्यवाद भनेको। Okay, here you see only 5 kilometer है त खलङ्गा। सो म चाहिँ अब स्टिल अगाडि बढिराखेको छु नगरपालिका हुँदै। सो फाइनली एराइभ्ड। ठुलो हिलो, बाफ्रे बाप, धोएर आएको कसैले भन्छ यो बाइक। हेर त्यहाँ हिलो, विद्या कस्तै छ त बाइक त। सो फाइनल्ली here I am, म सकुशल रुममा आइपुगेँ। एन्ड then माइकले चाहिँ होस् ठिक ठिकै काम गर्यो भनौँ होइन। मैले अघि आउने बेला चाहिँ के भएको थियो, मेरो त्यो फुस्केको थियो नि, सो त्यसले गर्दाखेरि झ्याप्प लाग्दैन होइन। यसरी झ्याप्प लाग्नु पर्थ्यो, यसरी अड्डिन्छ क्या आ गरेर होइन। सो यो चाहिँ ऊ भयो नि त, फेरि फुस्क्यो कि यस चोइट्यो भनौँ न, यो त यहाँबाट यसरी चोइट्यो, यो चाहिँ प्रब्लम आयो होइन। आनै गरे कि यता चाहिँ गयो, लिटरली एकपटक युजमै यसरी गयो, नत्र त्यो नभए पो त यसरी ढक्क लाग्छ, यसरी बिस्तारै गर्दाखेरि म्याग्नेटले ढक्क लाग्छ। ओके, यो चाहिँ प्रब्लम आयो एउटा। अब द्याट, अब यसलाई कसरी फिक्स गर्ने, कुनै अप्सनै छैन यसलाई फिक्स गर्ने, प्लास्टिकले जुगाड गर्दै चलाउनु पर्ने भयो यो चाहिँ एउटा माइक चाहिँ त्यही छ। माइकको रिभ्यू चाहिँ अब साउन्ड के कस्तो आयो भनेर अब सुनेरै आफूले रिभ्यू गर्नु होला। यस मलाई चाहिँ ओभरअल चाहिँ ठिकै छ भनौँ मेरो लागि।
काम चला, अब त्यो बजेट पनि त हेर्नु पऱ्यो नि त। सो त्यही छ हेर, अब कुनै फेरि नयाँ इन्ट्रेस्टिङ भिडियोका साथ भेटिने आशा गर्दै यो भिडियोमा चाहिँ tata, bye bye, see you soon. Pack up, pack up, pack up, pack up. धोका दियो इयरफोन, माइक।